नमस्ते, म विष्णु प्रसाद खनाल। आज
नमस्ते।
मैले यो हुन्डा इन्सुरेन्स गरेको छु। अनि चाहिँ हुन्डा इन्सुरेन्स गरिसकेपछि अब आज उपचार गरेर पनि आएको छु। यसबारेमा थोरै कुराहरू मैले गरेको अनुभव तथा सरलाई केही कुरा सुन्न चाहन्छु। सर, जस्तै मैले यो इन्सुरेन्स त गरेँ, अब नेपालमा अब नेपाली धेरै हुनुहुन्छ नि कोरियामा, जस्तै अब यो इन्सुरेन्स चाहिँ तपाईँको रोग लागिसकेपछि गर्न मिल्छ कि तपाईँको रोग नलाग्दै पनि गर्न मिल्छ, कस्तो अवस्थामा गर्न मिल्छ?
रोग लाग्नुभन्दा अगाडि गरेको चाहिँ 100% सुरक्षित भयो है।
हजुर।
अब रोग लागेको खण्डमा नि कस्तो कस्तो रोग लागेकोमा कसरी गर्ने भन्ने क्याटेगोरी हुन्छ होइन।
हजुर।
अब सिरियसै रोग लागेको छ भने बिरामी कोटाबाट जानुपर्छ होइन, नभएदेखि सामान्य खामगीहरू छ भने, रुगाखोकी लागेको छ भने त्यो त नर्मलै पास हुन्छ होइन।
हजुर। हजुर।
यदि कुनै पनि हस्पिटलमा लामो समयसम्म अब उपचार गरेर बसेको होइन, हस्पिटलाइज भएको होइन, अथवा ठुलै अपरेसनहरू गरेको छ भने त्यो रेकर्डहरू चाहिँ कोरियाको स्वास्थ्य मन्त्रालयको एउटा त्यो रेकर्ड हेर्ने हामीसँग वेब एप हुन्छ, त्यो एपमा त हामीले त्यो हेरेर त्यसलाई अब बिमाले पास गर्छ कि गर्दैन त्यसमा हालिसकेपछि पास गरेको खण्डमा चाहिँ बिमा हुन्छ, पास नगरेको खण्डमा बिमा हुँदैन।
हजुर। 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 हजुर।
र सामान्य रूपमा भन्नुपर्दाखेरि प्रायः जसो केसहरू बिरामी केसहरूमा चाहिँ अनि बिरामी कोटाबाट जान सकिन्छ, तर हेल्दी कोटाबाट जानुभन्दा थोरै महँगो पर्छ र सेवा सुविधाहरू लगभग लगभग अलि कमै पर्छ।
हजुर। हजुर।
हजुर।
जस्तै हामी कोरियामा आइसकेपछि अब उपचार गर्दा त अब नेपालको लेखी त धेरै महँगो नै पर्छ नि। जस्तै हामीले नेपालमा गर्ने अब एमआरआई, सिटी स्क्यान हरूको पैसा त यहाँ खनगाङ फर्म भए पनि तपाईँ सबैले गर्नुपर्छ होला, त्यो भए पनि त्यो नेपालको भन्दा दोब्बर महँगो नै पर्छ। त्यो पैसाहरू कसरी आउँछ? त्यो पैसा सबै रिटर्न हुन्छ अनि त्योभन्दा पनि धेरै आउँछ। अब हस्पिटलमा हामी उपचार भएर भर्ना आउन पर्यो भने त्योभन्दा बढी पैसा बिमाबाट आउँछ भन्ने हामीले प्रचार त सुन्ने हो। त्यो कुरा सत्य हो सत्य होइन के हो बुझाइदिनु पर्यो।
अब बिमा गरिसकेपछि बिमाबाट भिडियो कल गर्न भइसकेपछि बिमा गरिसकेपछि जस्तै तपाईँले हुन्डा इन्सुरेन्स गर्नुभयो भने अब हुन्डा इन्सुरेन्स गरिसकेपछि हस्पिटल जानुहुन्छ, हस्पिटलमा जति सम्पूर्ण खर्चहरू आउँछ पनि, जस्तै सिटी स्क्यान गर्नुहुन्छ, एमआरआई गर्नुहुन्छ, ब्लड टेस्ट, युरिन टेस्ट होइन, हरेक गर्नुहुन्छ।
हजुर। होइन, केही भएन। हजुर। हजुर।
गरिसकेपछि तपाईँहरूले त्यो एउटा सिलबीले चाहिँ तपाईँको 70देखि 80% हेऱ्यो भने छुङ्गाप हुन्छ।
हजुर।
छुङ्गापमा चाहिँ तपाईँले चाहिँ जुन क्याटेगोरीमा जति लिने भनेर तपाईँको चाहिँ बिमाङ्कमा हामीले राइट लगाएर चेक गरेको हुन्छ, त्यो चेक गरे अनुसारको पैसा आउने हो।
हजुर।
जस्तै बिमाले चाहिँ भत्ता दिने, बिमा गरेको खण्डमा चाहिँ भत्ता दिने भन्ने कुरो चाहिँ हुँदैन।
हजुर। हजुर।
बिमासँग यति थुप्रो पैसा हुँदैन कि उसले चाहिँ जथाभावी पैसा बाँड्दैन।
हजुर।
जस्ट गरेको बिमा गर्दाखेरि तपाईँले कुन कुन बिमाङ्कमा चेक गरेको हुन्छ त्यो पैसा आउने हो।
ए, भनेपछि हामी कोरियामा बसेर यसरी बिमा गऱ्यौँ भने चाहिँ यसरी सुरक्षित हुन सकिने रहेछ।
यसरी बुझ्नुहोस्।
अब म पनि बिमा गरिसकेको छु। यसको लागि धेरै हामीले खर्च दिनुपर्ने महिनाको अब तपाईँको उमेर अनुसार अब 4देखि 5 मान 6 मान जति दिनुपर्ने रहेछ। अब तपाईँको हामीले खङ्गाङ फर्मको पनि धेरै नै तिर्छौँ, त्यो तिरे पनि हस्पिटलमा धेरै खर्च हुने भएको हुनाले अब यो गरिसकेपछि हामी पूर्ण रूपमा सेक्योर भएर भोलि नै आकस्मिक नेपाल जान नसकिने अवस्थामा कोरियामा हस्पिटलमा बस्नु पर्यो भने पनि तपाईँको यो बिमाले चाहिँ हाम्रो कमाएको पैसा, कोरियामा कमाएको पैसा, हामीले कति दुःख गरेर कमाइन्छ पैसा, त्यो पैसा सुरक्षित हुने रहेछ भन्ने कुरा बुझियो होइन?
हजुर हजुर। जस्तै यदि मान्छे रोगै नलागिकन, चोटपटकै नलागिकन बाँच्न सक्यो भने त्यो चाहिँ ठुलो कुरो हो। तर त्यो चाहिँ अब यो संसारमा सम्भवै छैन, असम्भवै छ।
हजुर। हजुर।
निरोगी मान्छे पनि हुँदैन र चोटपटक नलागेको चाहिँ मान्छे पनि हुँदैन।
हजुर। हुँदैन।
अहिले दक्षिण कोरिया जस्तो औद्योगिक राष्ट्र हो, यहाँ चाहिँ अब भनौँ न कति डेन्जर मेसिनहरूमा कसरी काम गर्नुपर्छ दिनरात बसेर।
हजुर।
दुर्घटनाको रेट विश्वमा सबभन्दा बढी भएको देश चाहिँ दक्षिण कोरिया हो होइन।
हजुर।
अब यस्तो देशमा अथवा बसेर आफूलाई कसरी सुरक्षित राख्न सकिन्छ भनेर सोच्ने हो भने, आफूलाई सुरक्षित नै राख्ने हो भने यहाँले हुन्डा इन्सुरेन्स गर्नुभयो भने अति उत्तम हुन्छ।
हजुर। हजुर। ल, सबैजनाले अमृत दाईलाई सम्पर्क गरेर स्क्रिनमा नम्बर हुन्छ, सबैजनाले इन्सुरेन्स गरौँ, स्वस्थ रहौँ, मस्त रहौँ, साथै कोरियाको जीवनयापन सुख सहित यापन गरौँ। धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।